ललितपुर खुमलटारमा निर्माणाधीन दुग्ध विकास संस्थान उत्पादन तथा बिक्री वितरण केन्द्र निर्माणका लागि यो जग्गा कम्पाउन्ड गरिएको पनि 6 वर्ष बितिसकेको छ। लैनचौर स्थित केन्द्र जीर्ण भएपछि खुमलटारमा 7 रोपनी क्षेत्रफलमा कार्यालय सार्ने निर्णय अनुसार यो जग्गा कम्पाउन्ड गरिएको हो। 34 करोड रुपैयाँको लागतमा बनाउन लागि केन्द्रको नक्सा डिजाइनमै 1.5 करोड खर्च भइसकेको छ। तर त्यसपछिको काम भने अगाडि बढ्न नसक्दा अहिले भवनका लागि छुट्याइएको जग्गा गौचरणमा परिणत भएको छ। बजेट अभावकै कारण भवन निर्माण कार्य अगाडि बढ्न नसकेको दुग्ध विकास संस्थानको दावी छ।
रेकर्डमा दुध नेपालमा दुधको चाहिँ फ्लो बढेको छ, अहिले चाहिँ दुधहरू धेरै छ भनेर भन्नुभएको छ। वास्तवमा त्यो दुध कहाँ छ त? खै हामीसँग त सङ्कलन त दिनानुन घटेको छ। वास्तवमा हामी सही ठाउँमा पुग्न नसकेका हौँ कि त्यो ग्रामीण बस्तीहरूमा नपुगेका हौँ कि त्यो कारणले चाहिँ यो संस्थानमा चाहिँ दुध सङ्कलन हुन नसकेको हो, अथवा हामी कर्मचारीले पनि बदमासी गरिरहेका छौँ कि साथीहरू सही ठाउँमा खट्नु भएको छैन कि, यी तमाम विषयहरू छ कि अब खोजीको चाहिँ विषय बन्न जरुरी छ।
पछिल्लो समय कर्मचारीकै मिलेमतोमा दुधजन्य उत्पादनहरू अनाधिकृत रूपमा बिक्री वितरण हुँदै आएको आरोप दुग्ध विकास संस्थानले खेप्दै आएको छ। दुध सङ्कलन र वितरणमा अन्य संस्थाहरूसँग प्रतिस्पर्धा गर्न नसकेपछि गत वर्ष संस्थाको घाटा चुलिएर 21 करोड पुगेको थियो।
पहिलो कुरो त यो पैसाको अभाव छ, धेरै ठुलो रकम चाहिन्छ। दोस्रो कुरो लिजमा दिने गरेर त्यो काम अगाडि बढाउनु पनि हामीले चाहिँ अब नेपाल सरकारसित स्वीकृति मागिरहेका छौँ, किनभने त्यो जग्गा चाहिँ संस्थान नै नेपाल सरकारको भएको हुनाले हामीले आफू खुसी गर्न पाउँदैनौँ। त्यो कारणले गर्दा यो त्यत्तिकै अधरमा लट्केर बसेको छ।
घाटै घाटाबीच दुग्ध विकास संस्थान अब नयाँ भवनबाट सञ्चालन हुने हो या नेसनल ट्रेडिङकै दुखद निर्णय संस्थानले पनि भोग्नुपर्ने हो, चुनौती टाढा छैन। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।